हेलो बड्डा हो, सबैलाई नमस्कार छ। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? म आराम छु। तपाईहरु सबै आराम हुनुहोला भन्ने कामना व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले आज चाहिँ हिजोदेखि आजसम्म सञ्चारका के के सुविधाहरू प्राप्त गर्न सफल भयौँ भन्ने विषयमा अलिकति बोल्न चाहन्छु। हिजोका दिनहरूमा तपाईले थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको होला कि यो भिडियोको विषयवस्तु के हुन सक्छ भनेर। हाम्रो पुस्ता एकदमै भाग्यमानी छ भन्ने मलाई लाग्छ। 2007 सालदेखि अगाडि बढेको राजनीतिक मुद्दा थियो संविधान सभाको चुनाव, हाम्रो पुस्ताले भोग्यो। 2046 सालको जनआन्दोलन पनि हाम्रो पुस्ताले भोग्यो र संविधान सभा 70 वर्षदेखि 60-70 वर्षदेखि चल्दै आइराखेको संविधान सभाको चुनाव पनि हाम्रो पुस्ताले भोग्यो। त्यति मात्र होइन, 2062-63 को जनआन्दोलन पनि हाम्रो पुस्ताले भोग्यो र त्यति मात्रै होइन, 10 वर्ष जनयुद्धको त्यो राह प्रताप पनि हाम्रो पुस्ताले बेहोर्यो र सूचना र प्रविधिको क्षेत्रमा पनि हाम्रो पुस्ताले ठुलो फड्को मार्यो। हिजो चिठी लेखेर पठाउने हाम्रो पुस्ता आज इमेल, इन्टरनेट र सामाजिक सञ्जालहरूमा रमाइराखेको छ। यो पनि हाम्रो पुस्ताले उपभोग गर्न पाएको छ। यो अत्यन्त खुसीको कुरा हो। हामीले के सुन्ने गर्छौँ भने हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले परेवाको खुट्टामा चिठी बाँधेर पनि सम्बन्धित ठाउँमा खबरहरू पठाउनुहुन्थ्यो, खबर आदान प्रदान हुन्थ्यो भन्ने हामीलाई जानकारी छ, हामीले सुन्ने गरेका छौँ। त्यसै गरेर यही क्रमसँगै हाम्रो जमानामा मौखिक खबरहरू पठाउने गरिन्थ्यो। सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिलाई मौखिक खबर पठाउने पनि गरियो। कोही व्यक्ति जाँदैछ कतै भने त्यहाँ आफ्नो कुनै आफन्तहरू छन् भने त्यहाँ उसलाई खबर मौखिक रूपमा खबर पठाउने गरिन्थ्यो। त्यो पनि एउटा जमाना थियो। त्यति मात्रै होइन, पोस्ट कार्ड लेखेर पोस्ट कार्डमा आफ्ना कुराहरू लेखेर पोस्ट कार्डका माध्यमबाट पनि खबरहरू पठाउने गरिन्थ्यो। सँगसँगै चिठी पत्रको माध्यमबाट पनि खबरहरू आदान प्रदान, सुख दुःखका कुराहरूको आदान प्रदान गर्ने गरिन्थ्यो। विशेषतः म दाङ जिल्लालाई आधारभूमि मानेर, कर्मभूमि मानेर दाङ जिल्लामा बस्ने गरेँ र मेरो जन्म रोल्पामा भएको हो र त्यसकारणले पनि मैले यहाँ बोल्ने, यो भिडियोमा बोल्ने कैयौँ विषयवस्तुहरू रोल्पा र दाङसँग सम्बन्धित हुनेछन्। र त्यो चिठी पठाउँदा पनि हामीले रोल्पामा छँदा म आफै पनि गाउँघरका अन्य व्यक्तिहरूभन्दा केही पढे लेखेको हुनाले मैले धेरै दिदीबहिनीहरूका चिठी पत्रहरू लेखिदिएको छु। त्यो चिठी पत्रमा विदेशमा जागिर गरोस् या विदेशमा भाँडा माझोस् या विदेशमा पोछा लगाओस्, जे गरे पनि चिठीको बेहोरा के हुन्थ्यो भने स्वस्ते श्री छेश्री आगे तहाँ विदेशमा राज गरी बस्नुभएका मेरा श्रीमान फलाना भनेर सम्बोधन गर्ने प्रचलन हुन्थ्यो र त्यसरी अन्य घर घराइसीका सुख दुःखका काम कारबाहीका कुराहरू लेखेर चिठी पठाउने गरिन्थ्यो। त्यो पनि हाते चिठी, हातैले कुनै जाने व्यक्तिहरूको साथमा त्यो चिठी पठाउने गरिन्थ्यो। त्यही समयको कुरा म गर्दैछु। अहिले तपाईँहरूलाई लाग्छ आजका कुराहरू आजै सम्प्रेषण भइराखेका छन्। विदेशमा छोरो छ, विदेशमा बुहारी छिन्, तर हामी घरमै बसेर भिडियो च्याट गरेर भिडियोमै एक अर्काका अनुहार र आआफ्नो ठाउँका परिवेशहरू निहाल्दै हामीले जुन प्रकारको आजभोलि सुविधा प्राप्त गरिराखेका छौँ त्यो सुविधा हामीलाई प्राप्त थिएन। र हामीले के गर्नु पर्थ्यो त भन्दा विशेष कारण पर्यो भने ठुला घटनाहरू, मृत्युका घटनाहरू घटिसकेपछि खबर पुर्याउनु पर्थ्यो र त्यो बेलामा सबैभन्दा छिटो छरितो माध्यम के हुन्थ्यो भने आभाको हुन्थ्यो। जुन थम्बनेलमा प्रयोग गरिएको छ बा मरे तुु आ, यो त्यति बेलाको हाम्रो प्रचलन हो। किनभने नेपाल दूरसञ्चार प्राधिकरणले अक्षर गिनेर पैसा लिन्थ्यो, जसलाई हामी आभा गर्ने भन्थ्यौँ। त्यो आभा गर्ने बेला अक्षरहरू गिनेर गिन्ती गरेर पैसा लिने भएका हुनाले हामीले सकेसम्म छोटा शब्द थोरैमा सबै कुरा बुझाउने गरेर लेख्नु पर्थ्यो। र मैले आफूले सम्झन्छु, एकजनाको घरमा बुवा बितेपछि लेखेको मैले सम्झन्छु, बा मरे तुु आ, यति लेखेर ठेगाना लेखिन्थ्यो पाउने मान्छेको। त्यसलाई हामीले आभा भन्ने गरेका थियौँ र यो प्रचलन पनि केही समयसम्म हामीले भोग्यौँ। त्यस लगत्तै अगाडि बढ्ने क्रममा सूचना र सञ्चारको प्रविधिको विकासका खुड्किलोहरूलाई पार गर्ने क्रममा नेपालमा टेलिफोन सेवा सुचारू भयो र यो टेलिफोन सेवा पनि पहुँचवाला व्यक्तिहरू, धनीमानी व्यक्तिहरूले मात्रै प्राप्त गर्न सक्थे र सञ्चालन गर्न सक्थे। सामान्य सर्वसाधारण व्यक्तिहरूका लागि यो थिएन। र अझै पछि केही समयपछि टेलिफोन विस्तार हुन थाल्यो। रोल्पा जस्ता जिल्लाहरूमा सदरमुकाममा नेपाल प्रहरी, जिल्ला विकास समितिको कार्यालय र जिल्ला प्रशासन कार्यालय यस्ता सुरक्षा संवेदनशीलता भएका ठाउँहरूमा एक एकवटा लाइन टेलिफोन राख्ने सुरुवात भयो। जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा सर्वसाधारण मान्छेहरूको पहुँच हुने कुरै भएन। त्यसकारणले मान्छेहरू जिल्ला विकास समितिको जुन फोन छ त्यसबाट सूचना आदान प्रदान गर्नका लागि घुइँचो लाग्ने, लाइन लाग्ने गरिन्थ्यो। पछिल्लो चरणमा आएर जिल्ला सदरमुकामहरूमा पब्लिक कल सेन्टर भनेर पिसिओ सञ्चालन हुन थाले र ती पिसिओहरूमा सर्वसाधारणहरूको घुइँचो लाग्थ्यो। त्यस क्रममा त्यति बेलासम्म क्रमशः वैदेशिक रोजगारीको लागि भारत मात्रै होइन, अन्यत्र कतार, दुबई, मलेसिया जस्ता देशहरूमा पनि हाम्रा नेपालीहरू जाने क्रम सुरु भइसकेको थियो र उनका परिवारहरू, आफन्तजनहरूले पनि ती ठाउँहरूबाट टेलिफोन गर्थे। यहाँ टेलिफोन सेन्टरमा लाइन लागेका मान्छेहरूलाई क्रमशः पालो अनुसार फोन गराइदिने हुन्थ्यो र दुई पक्षबीच सूचना आदान प्रदान हुन्थ्यो, खबरहरूको आदान प्रदान हुन्थ्यो। त्यो गर्नलाई पनि एकदमै असहज थियो भन्दा पनि हुन्छ आर्थिक रूपमा, किनभने प्रति मिनेट विदेशमा त 100, 90, 80, 45, 40 हुँदै यसरी घट्दो क्रममा नेपाल टेलिकमको घट्दो शुल्क थियो र यो घट्दै घट्दै गएर अहिले हामीले बुझिराखेका छौँ। विदेशमा पनि हामीले सहजै सुपथ मूल्यमा टेलिफोन गर्ने टेलिफोनको सुविधा प्राप्त गरेका छौँ। हामीले नेपालमै पनि टेलिफोन गर्नु पर्यो भने यहाँबाट काठमाडौँ, जसलाई जिल्ला बाहिरकोलाई एसटिडी भनिन्थ्यो भने जिल्लाभित्रलाई लोकल भन्ने गरिन्थ्यो र विदेश कल गर्नलाई आइएसडी भन्ने गरिन्थ्यो। काठमाडौँ फोन गर्नु पर्यो भने हामीले 19 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ तिर्नु पर्थ्यो। हामीले सञ्चार माध्यममा काम गर्दा फ्याक्स गर्दा पनि 19-20 रुपियाँ तिर्नु पर्थ्यो। र सँगसँगै दाङमा पनि टेलिफोन इन्टरनेट सेवा सुरु हुन थाले, इमेल सेवा सुरु हुन थाले। त्यो पनि हामीले सिधा नेपालगञ्जसँग हटलाइन जोडेर लिनु पर्थ्यो, जोड्नु पर्थ्यो, कनेक्ट गर्नु पर्थ्यो। मैले पनि पिसिओ सञ्चालन गरेँ। एकजना ग्राहकबाट मैले 1 घन्टासम्म इन्टरनेट चलाएको 1100 रुपियाँ, 19 रुपियाँ प्रति मिनटका दरले म स्वयंले पैसा लिएको छु। त्यसमा हामीलाई पनि नाफा हुँदैन थियो र जसरी टेलिफोन कुरा हुन्थ्यो र पछि फ्याक्स मार्फत व्हाइट पेपरमा हातले लेख्थ्यौँ र त्यसलाई फ्याक्स मार्फत हामीले सम्बन्धित ठाउँमा फ्याक्स हुनुपर्थ्यो। त्यहाँ पनि यताको फ्याक्स र उताको फ्याक्सको बिचमा कनेक्टर चाहिँ टेलिफोन लाइन नै हुन्थ्यो र यहाँबाट फ्याक्स गरेपछि फ्याक्स मेसिनबाट उता जान्थ्यो। र त्यही समयमा पेजर, त्योभन्दा अलिकति केही अगाडि पेजर भन्ने सेवा पनि सुरु भयो, तर त्यसले खासै सफलता प्राप्त गर्न सकेन, त्यो केही समयमै गयो। पछिल्लो चरणमा हामी कहाँ मोबाइल आयो। मोबाइल पनि टेलिफोन, अरूलाई टेलिफोन गर्नलाई, फोन गर्नलाई त पैसा लाग्थ्यो लाग्थ्यो, उताबाट अरू कसैले फोन गरेको रिसिभ गरे बापत पनि पैसा तिर्नुपर्ने अवस्था थियो। त्यो एकदमै असहज अवस्था थियो हाम्रो लागि भन्ने हो भने हामी सर्वसाधारण मान्छेका लागि पनि अरूको टेलिफोन उठाइदिए बापत पनि हामी पैसा पे गर्नु पर्थ्यो, पैसा शुल्क तिर्नु पर्थ्यो। जब छ्यापछ्याप्ती जिल्लाहरूमा विभिन्न इन्टरनेट सेवा प्रदायक संस्थाहरू आउन थाले, हरेक जिल्लामा हरेक ठाउँमा उसले सेवा प्रदान गर्न थाल्यो, केही महँगै भए पनि। त्यसपछि इन्टरनेटको दुनियाँमा, इमेलको दुनियाँमा, सामाजिक सञ्जालहरू फेरि आउन थाले। त्यसपछि सञ्चार सम्बन्धका लागि, सूचना आदान प्रदानका लागि धेरै सहज अवस्था सिर्जना भयो र नेपाल टेलिकमले जुन रिसिभ कलको जुन रोमिङ कल को शुल्क लाग्थ्यो त्यसलाई पनि हटायो र आएका कलहरू बापत तिर्नुपर्ने जुन पैसा त्यसलाई हटायो। आजको अवस्थामा हात हातमा मोबाइल, घर घरमा इन्टरनेटको अवस्थामा पुगिसकेका छौँ। प्रत्येक मोबाइलमा नेपाल टेलिकम, एनसेल या अन्य यस्तै कम्पनीहरूका जुन नेटवर्कहरू छन् त्यसबाट हामीले 2G, 3G, 4G, 5G सम्मका इन्टरनेट सेवा हामीले उपभोग गर्न पाएका छौँ। प्रत्येक घर घरमा इन्टरनेट सेवा वाइफाई पुगिसकेको छ र पाहुनाहरू आउँदा पनि तपाईँको घरमा वाइफाई छ कि छैन भनेर सोधेर आउनुपर्ने अवस्था सिर्जना भइसकेको छ। आफू कतै पाहुना जाँदा होस् या चिया पसलहरूमा बस्दा होस् या रेस्टुरेन्ट क्याफेहरूमा बस्दा होस्, सबैभन्दा पहिलो प्राथमिकताको, पहिलो आवश्यकताको विषय नै इन्टरनेट हुने गरेको छ। र इन्टरनेट भइसकेपछि त्यसबाट मान्छेले संसारको जुन कुनामा बसेर पनि आफ्नो काम गरिराखेकै छ, आफूलाई अगाडि बढाइराखेकै छ र उसले तीव्र गतिमा भएको इन्टरनेटको विकासले संसारलाई एकदमै साँघुरो बनाइसकेको छ। आफ्ना सन्तानहरू विदेश हुने बाबुआमाहरू जो यति बेला आफ्ना सन्तानहरू विदेश छन् उनीहरू पनि भाग्यमानी हुन् भन्ने लाग्छ। हिजोका हाम्रा आमा बुवाहरूले आफ्ना छोरा छोरीलाई, आफ्ना सन्तानलाई जुन दिन घर छोड्यो फर्केर नआउँदासम्म देख्न पाउँदैनथे, तर हामीले हरेक घन्टाको अपडेट लिन सक्छौँ र सूचना र सञ्चारमा डिजिटल सञ्चार माध्यमहरू, न्यू मिडियाहरूमा घटनास्थलबाट विभिन्न घटनाहरू घटिराखेका छन्, यताबाट लाइभ गरिराखेको छ। बाँकी विश्वले तपाईँको जुन लाइभ छ त्यसलाई हेरिराखेको छ। यसरी एकदमै सञ्चारको प्रक्रिया एकदमै छिटो छरितो र सस्तो भइसकेको छ। यहीसँगै प्रतिस्पर्धा पनि तीव्र भएको छ र छ्यापछ्याप्ती खुलेका फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरू मार्फत सूचनाहरू बग्रेल्ती तपाईँको मोबाइल स्क्रिनमा छिन छिनमा आइराखेका हुन्छन् र यो अवस्थामा तपाईँ हामी पुगिसकेका छौँ। पक्कै पनि यसमा विभिन्न चुनौतीहरू पनि छन्, साइबर सम्बन्धी, इन्टरनेट सम्बन्धी विभिन्न चुनौतीहरू पनि छन्, तर यसले समग्रमा भन्दा तपाईँ हाम्रो सबैको जिन्दगीलाई धेरै सरल बनाइदिएको छ, सहज बनाइदिएको छ। रोजगारीका विभिन्न अवसरहरू पनि सिर्जना गरिदिएको छ र यो पक्कै पनि सिङ्गो विश्वका लागि, तपाईँ हामी सबैका लागि खुसीको कुरा हो। धन्यवाद, यहाँसम्म सुनिदिनु भयो यसका लागि। तपाईँहरू सबै मसँग जोडिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्ने आग्रह गर्न चाहेँ। धन्यवाद, नमस्कार।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।